यो हेर्दाखेरि सोच्दाखेरि मामुली छ होला र हामीले अहिले बुझ्दै जाँदाखेरि राज्यले गरेको दमन कति ठाउँमा दमन गर्ने हो। आज नेपाल के अमेरिका, युके, हङकङ, जापान, कोरियाको स्तरमा पुगेको छ? यो कुरा राज्यले बुझ्न जरुरी छ। आज यो बिमाबाट पाउने सेवा सुविधा कटौती गरेर के यो पैसा राज्यका केही व्यक्तिहरूले, पार्टीका केही व्यक्तिहरूले, केही नेताहरूले कुम्ल्याउने योजना हो कि जनतालाई सेवा सुविधा दिने योजना हो? यो कुरा प्रश्न पार्नुपर्छ संसद भवनबाट प्रधानमन्त्रीज्यूले। यो सरकार, गठबन्धन सरकार आज जनताको लागि गलामा पासो, यसरी गलामा पासो बनाइनु हुँदैन सरकार कहिले पनि। गरिब दुखी जनताको हक हितमा, गरिब दुखी जनताको लागि सेवा सुविधा दिनको लागि सरकार जहिले पनि तत्पर हुनुपर्छ। आज जनताले पाउँदै गरेका सेवा सुविधाहरू, सामान्य औषधि उपचार जहाँ बिमाबाट गरिने चिजहरू कटौती गरेर धरानमा रहेको बीपी हस्पिटलमा जुन सेवा सुविधा पाइरहेका गरिब दुखीहरूले, त्यो गरिब दुखीहरूलाई त्यहाँबाट के राज्यले वञ्चित गराउन खोजेको हो? यसरी राज्यले यो घोपा काममा गरिब दुखीहरूले पाउने सेवा सुविधा अथवा बिमाबाट जुन खालको चाहिँ औषधि उपचार गराइराखिएको छ, त्यो राज्यले यदि जबरजस्ती गर्यो भने यो नेपाल अधिराज्यभरिका जनताहरू हामी संसद भवन घेर्नको लागि तयारी हुन्छौँ र प्रधानमन्त्री कार्यालयमा पुगेर त्यो प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत यो नागरिकले गर्नेछ। र यो जबसम्म प्रधानमन्त्रीको कार्यालयमा ताला लाग्दैन र यो गठबन्धन सरकारलाई पदच्युत गर्ने, पदबाट चाहिँ निष्कासन गर्ने हिम्मत जबसम्म नेपाली नागरिकले गर्दैन तबसम्म यो शासन व्यवस्था कुन शासन व्यवस्था हो? गणतन्त्रको नाममा लोकतन्त्र मचाउन पाइँदैन, यो लोकतन्त्र बन्द होस्। आज सहकारीहरू बन्द भइराखेको छ, पार्टीले नि पैसा कुम्ल्याइराखेको छ, ब्याङ्कमा गयो पैसा छैन कुम्ल्याइराखेको छ र आज यो जनताले चाहिँ बिमाबाट बचत गरेको पैसा पनि के कुम्ल्याउने तयारी हो? यो एउटा कुलमानलाई निकालेर कुलमान घिसिङले जुन सेवा सुविधा दिइराख्नु भएको थियो नेपाली नागरिकलाई, उहाँलाई पदच्युत गरेर आज खरबौँ रुपियाँ प्राधिकरणमा बजेट जाँदैछ। यस्ता कुराहरू जनतालाई भरम नछरियोस् र जनतालाई अपमान नगरियोस् र यदि कसैले अपमान गर्छ भने पहिलो सङ्गठन, पहिलो नेतृत्व स्वतन्त्र नागरिक समाजले प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत गर्नेछ। यति भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय दाजुलाई यति राम्रो भनाइहरू राखिदिनु भएको र कार्यक्रमलाई फेरि हामी अगाडि बढाउन चाहन्छौँ। आदरणीय नाना हाम्रो मुना राईज्यू धरान स्वतन्त्र नागरिक समाजका नगर सदस्य हुनुहुन्छ, उहाँलाई केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नाना मुना राईज्यू।
घटाइदेऊ, घटाइदेऊ। कहाँबाट आउनुभयो भर्खर? हात गल्दैन। बिचरा सबैले फेरि।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू।
ठिक छ, ठिक छ, बरु भोल्युम बढाउनु।
आदरणीय स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी।
यहाँ उपस्थित मिडियाकर्मीज्यूहरू लगायत धरानका नगरवासीज्यूहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज स्वतन्त्र नागरिक समाजबाट जुन बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जुन एउटा निर्णय पारित हुन गइरहेको छ, यस विषयमा विरोध भनौँ या सरकारलाई चाहिँ ध्यानाकर्षण गराइएको यो एउटा आज चाहिँ जुन शान्तिपूर्ण आन्दोलनमा तपाईँ हामी सबै उपस्थित भएका छौँ। यस विरोध सभा, यस शान्तिपूर्ण आन्दोलनबाट म सम्पूर्ण धरानवासी, नगरवासी, सम्पूर्ण धरानीहरूको आवाज बनेर आज यहाँहरू समक्ष केही यथार्थ कुराहरू राख्न गइरहेको छु। विगत केही वर्षदेखि हाम्रो धरानमा रहेको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिँदै आएको स्वास्थ्य सेवा सुविधामा जुन सरकारले धरानको स्वास्थ्य, धरानको चाहिँ जुन बिमाबाट चाहिँ स्वास्थ्य सेवा सुविधा प्राप्त गरिरहनुभएका धरान लगायत धरानको केही आसपासका क्षेत्रहरू धनकुटा लगायत सिरा सप्तरीदेखि आएर यहाँ सेवा सुविधा लिनु भइरहेको आम नागरिकलाई जुन असर पर्न गएको छ, आज सरकारको यो जुन निर्णय पारित हुन गइरहेको छ, यसप्रति म सम्पूर्ण धरानीको ध्यानाकर्षण गराउन चाहन्छु। बीपी विज्ञान प्रतिष्ठान अस्पताल मात्र नभएर हामी आम धरानीको भरोसा र एउटा ऐतिहासिक धरोहर हो। सर्वप्रथम सबैजनालाई म यो अवगत गराउन चाहन्छु, धेरै अगाडिदेखि, धेरै समयदेखि जुन बीपी विज्ञान प्रतिष्ठानमा भइरहेको अनियमितता, भ्रष्टाचार र व्यतिथिहरू हामीले भोग्दै र देख्दै आइरहेको छौँ। आज यो अवस्थाले एउटा सीमा नाघिसकेको जस्तो जुन स्थिति सृजना भएको छ, सम्पूर्णलाई म सचेत भएर यस विषयमा सम्पूर्ण धरानीले एकजुट भएर आवाज उठाउनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा सरकारले बिमा पोलिसी ल्याएको थियो, आज आएर हामी सुन्दैछौँ 70-75 करोडको भुक्तानी लगायतका अन्य कुराहरू जुन आन्तरिक कुराहरू छन् त्यसको चाहिँ कारण देखाइएको छ, तर त्यसमा कति सत्यता र यथार्थ छ भन्ने कुरा त्यो अझै पनि बुझ्न बाँकी नै छ। तर बिमाबाट आज जुन यो सरकारको निर्णयले पहुँचवाला र हुने खाने वर्गलाई त केही असर नपर्ला, तर जो मध्यम वर्ग छ, जो निम्न वर्गको हामी आम धराने लगायत धरानका आसपासका विभिन्न क्षेत्रबाट यस स्वास्थ्य सेवामा चाहिँ सुविधा लिइराख्नु भएको छ, उहाँलाई एकदमै गम्भीर असर पर्न जाने स्थिति म देखिरहेको छु। आज आएर धरानमा पहिलो अस्पताल नभएको खण्डमा जुन सरकारले निर्णय गरेको छ पहिलो अस्पतालको रूपमा इटहरी लगायतका अस्पतालबाट चाहिँ रिफर गरेर एउटा रिफर सेन्टरको रूपमा मात्र बीपी विज्ञान प्रतिष्ठानलाई राख्ने निर्णय गर्न गइरहेको छ। यसप्रति हामी सम्पूर्णले एकपटक गम्भीर भएर सोच्न म अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा बिमा मार्फत बीपी विज्ञान प्रतिष्ठानले दिँदै आएको छ, त्यो पुनः हिजोको दिनमा नै आम धरानेले उपभोग गर्न पाउनुपर्छ। स्वास्थ्य जस्तो गम्भीर आधारभूत आवश्यकताको चिजमा सरकारले कुनै पनि प्रकारको भ्रष्टाचार, कुनै पनि प्रकारको चाहिँ एउटा षड्यन्त्र नगरोस्। यो आम नेपालीको चाहिँ एउटा विश्वासमा चाहिँ प्रश्न खडा हुनेछ। फेरि भन्न चाहन्छु म, स्वास्थ्य खासमा भन्नुपर्दा स्वास्थ्य जस्तो विषयमा नेपाल सरकारले निशुल्क हामी आम नेपाली नागरिकलाई प्रदान गर्नुपर्नेमा आज बिमाको सेवामा पनि कटौती गर्ने, यहाँबाट चाहिँ बिस्तारै सेवाग्राहीलाई कस्तो खालको असर पर्न जानेछ यसले गर्दा भनेर पनि नसोचिकन आम जनभावनाको इच्छा, आकाङ्क्षा र भरोसा विपरीत जुन यो निर्णय पारित गर्न गइरहेको छ यसको घोर विरोध गरौँ भनेर म यहाँ उपस्थित सम्पूर्ण आम धराने लगायत जति पनि धरानमा बस्नुभएको छ, यो मिडिया मार्फत मलाई हेरिरहनु भएको छ, सम्पूर्णले यो भेलामा उपस्थित भएर यसको विरोध गरौँ भनेर पनि म भन्न चाहन्छु। अन्त्यमा हाम्रो माग केही पनि छैन। जुन अगाडि बीपी विज्ञान प्रतिष्ठानले बिमाको सेवा सुविधा हामी आम धरानीलाई दिँदै आएको छ, त्यही अनुसारले पुनः सञ्चालन होस् भन्ने हाम्रो जुन माग रहेको छ यसलाई सरकारले गम्भीर भएर सोचिदियोस् र निर्णयमा फेरबदल गरियोस् र धरानीलाई स्वास्थ्य सेवाबाट वञ्चित नगरियोस्। अब जुन 1 गते भनिएको छ यो निर्णयमा गम्भीर भएर नेपाल सरकार लगायत सम्पूर्ण सम्बन्धित निकायको ध्यान जाओस् भनेर पनि म यो भेला मार्फत भन्दै आज म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई उपस्थित भएर मेरो भनाइ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिक समाज धरान समितिका सचिव।
अलि यता बस्नुपर्छ हौ,
विशेष गरी आज हामी
माइक प्याँ प्याँ कराउँछ, त्यहाँ झन् कराउँछ।
हाम्रो धरानमा प्रथम बिमा सेवा चाहिँ हाम्रो निषेधित गरिँदैछ। त्यसकारणले आज हामीले यो विरोध र्याली हामी तय गर्दैछौँ र हामी यो कोर्ट सभामा उपस्थित छौँ र उपस्थित सम्पूर्णलाई मिडियाकर्मी साथै धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार र हाम्रो धरानको तर्फबाट नमस्कार। विशेष गरी नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक पत्र सङ्ख्या 2081/82 चलानी नम्बर 1421 को मिति 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 को दोस्रो संशोधनको दफा 9 को उपदफा 6 मा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम बिमा सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरानमा मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रममा अवरोध गरी प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम सेवा केन्द्र दिन नसक्ने र रिफरल सेवा केन्द्र मात्र दिन सक्ने भनी हामीलाई जानकारी आएको हुनाले हाम्रो प्रथम सेवा केन्द्र धरानमा हुनुपर्छ भन्ने हाम्रो मागको साथ हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी हामीले हाम्रो धरानमा हामी धरानी मात्रै छैनौँ, हाम्रो धरान बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै जिल्लाहरूबाट उपचार गर्न आइन्छ र धेरै बिमाहरू गरिएका छौँ र बिमितहरू धेरैजना हुनुहुन्छ। र यो बिमाबाट जतिजनाले बिमा गरिएको छ बिमाबाट वञ्चित हुन नपरोस् भन्नको खातिर हामी सबैजना उपस्थित छौँ। र साउन 1 गतेदेखि प्रथम बिमा सेवा बन्द गरिँदैछ भन्ने खबरले हामी धेरै दुखी पनि छौँ र त्यो चाहिँ तुरुन्त खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसरी नै हाम्रो माग पुरा हुन्छ भन्ने हाम्रो पूर्ण आशाको साथ सबैजनाले धरानवासी, विशेष गरी धरानमा भएको स्वास्थ्य अस्पताल चाहिँ धरानमा भएको हुनाले चाहिँ हामी धरानवासी चाहिँ एकदम जागरुक भएर उठ्नु जरुरी छ। त्यसैले गर्दा हामी सबैजना धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आफ्नो भनाइ राखिदिनु हुनको लागि Arka Sampang revolution ex Indian army team Gyanu Chamling राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ हाम्रो स्वतन्त्र नागरिकको सचिव ज्यूलाई। र आज हामी के को लागि चाहिँ यहाँ भानुचोकमा उपस्थित छौँ त्यो सबैलाई नै जानकारी नहुन सक्छ। र सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई र हाम्रो ब्रिटिस बुबु, इन्डियन बुबु, नेपाल बुबु, नेपाल प्रहरी बुबु सम्पूर्णलाई मेरो तर्फबाट दिलदेखि नै हार्दिक नमन सेवा वा भन्न चाहन्छु। र आज हामी यहाँ के को लागि उपस्थित छौँ भन्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा मात्रै हाम्रो धरानमा अब रहेको बीपी कोइराला हस्पिटल मात्रै छ। सबै कुरो तपाईँ चाहिँ जोगमुनी छेउतिर पुर्याइसकेको छ। यो कसले भन्दाखेरि भ्रष्ट दलाल अनि तपाईँ चाहिँ घुसखोर र कमिसन पाउनेहरूले चाहिँ त्यो ठाउँमा पुर्याइसकेको छ। त्यो कुरो सबैलाई नै थाहा छ। र अहिले हुँदाहुँदै पनि एउटा बीपी हस्पिटल मात्रै हाम्रो धरानमा छ भन्दा भन्दै पनि तपाईँ चाहिँ बहुत पहिला एउटा बीपी हस्पिटल थियो अरे भन्ने बनाइसकेको त छै छ। फेरि पनि आउँदा आउँदै हाम्रो जनताको लागि तपाईँ चाहिँ सेवा सुविधा हेर्नुपर्ने जनप्रतिनिधि नेता भन्दा आउँदाहरूले चाहिँ तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ अब हाम्रो हस्पिटल जुन धरानलाई चाहिँ तपाईँ चाहिँ एउटा पुरानो भनौँ न संरचना मात्रै बनाउला जस्तो भइसकेको छ। सबैलाई थाहा भएको कुरो हो। मेन्टेनेन्स त छँदै नै छैन। आजभन्दा तपाईँको चाहिँ 15 वर्ष अगाडि हामीले हेरेको इमर्जेन्सीको वासरुम सबैलाई पनि थाहा छ होला। अहिले त हुँदा हुँदै त कुण्डी पनि छैन। र इमर्जेन्सीमा हाम्रो जति पनि बिमारीहरू पुऱ्याइन्छ, बिमारीलाई पुर्याउने तपाईँको चाहिँ त्यो ट्रली छ। ट्रलीमा तपाईँको चाहिँ तिनवटा त्यो विल छ, एउटा छैन, एकपट्टिबाट बोकेर कुदाउनुपर्छ भन्ने त्यो मेन्टेनेन्स त गर्न कहाँ कहाँ भन्दा भन्दा तपाईँको चाहिँ बिमा पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ अब खानको लागि तपाईँ चाहिँ के बनाइदिएको छ भन्ने कुरो त तपाईँलाई थाहा नै छ होइन। जस्तो कि अब हामीले बीपी हस्पिटलमा चाहिँ गएर हाम्रो बिमारीलाई चाहिँ बिमाबाट चाहिँ तपाईँ चाहिँ उपचार गर्नु पऱ्यो भनेदेखि चाहिँ धरानको जनता चाहिँ तपाईँ चाहिँ इटहरी कि चाहिँ तपाईँ चाहिँ इनरुवा कि चाहिँ तपाईँ चाहिँ पर बडा क्षेत्र पुगेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले त्यहाँदेखि चाहिँ ट्रान्सफर गर्नुपर्ने स्थिति बनाइदिएको छ। यो साउन 1 गतेदेखि हुने कुरो छ र त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। हामी जनता एक हुनु पर्यो। जनता एक नभइकन तपाईँ चाहिँ हामीले भोलिको दिनमा भएको जति सेवा सुविधा केही पनि हामीले पाइँदैन। हिजोको दिनमा तपाईँको चाहिँ जति पनि हाम्रो सरकारी संरचना थियो हाम्रो धरानमा, हामी जनता उठेर चाहिँ तपाईँ चाहिँ त्यसलाई हामीले खबरदारी गरेको भएदेखि त्यो आजको दिनमा जुन जोगमुनी छेउमा पुग्दैन थियो होला। त्यो भएकोले गर्दाखेरि अहिले नै हामीले खबरदारी गरेन भनेदेखि भोलिको दिनमा तपाईँको चाहिँ नि हामीले जुन बिमाको सेवा सुविधा पाउनु पर्ने जति पनि जनता छौँ हामीले पाइँदैन। त्यो भएकोले गर्दाखेरि आज नै हामी एकबद्धता भएर एकजुट भएर एकदमै साउन 1 गतेदेखि चाहिँ हामीले त्यो लागु हुन दिनु हुँदैन। र आज हामी यो ठाउँमा को को उपस्थित छौँ त भन्दाखेरि ब्रिटिस भुपु, इन्डियन भुपु होइन। जस्तो कि हामीलाई तपाईँ चाहिँ इन्डियन सरकार र ब्रिटिस सरकारले अलरेडी हामीलाई सेवा सुविधा हाम्रो बिमा हुन्छ अलरेडी। हामी किन त यहाँ उपस्थित छौँ भन्दाखेरि हाम्रो धरान हाम्रो देशको लागि हाम्रो माया छ, त्यसको लागि हामी यहाँ उपस्थित छौँ। त्यसरी नै सबैजना चाहिँ यहाँ उपस्थित हुनुपर्ने हो कि होइन त? एउटा नेता भनाउँदा तपाईँको चाहिँ हिजो जान चाहिँ गए क्याम्पमा गएर त तपाईँ चाहिँ जनताको लागि बोलिदिन्छ भने त मेयर साम्पाङ चाहिँ तपाईँ चाहिँ हाफ प्यान्टमा उभिन्छ भनेर त्यता विरोध गरिरहेछ। मेयर साम्पाङले चाहिँ तपाईँ चाहिँ जुन त्यो जो एउटा छ के जुन हिजो मेयर साम्पाङज्यूले एउटा आफ्नो भूमिका निभाउनु भएको थियो फोनदेखि, जस्तो कि तपाईँले यो गर्नु हुँदैन, तपाईँले चाहिँ तपाईँ चाहिँ जुन लिनुभएको बिमाको सेवा सुविधाबाट चाहिँ क्याम्पलाई पनि तपाईँले दिनुपर्ने दिनुपर्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा कुन एउटा लाउनु भएको थियो उहाँले भिडियो, त्यो भिडियो चाहिँ उहाँले चाहिँ त थर्काउनु पर्नेले के उहाँलाई चाहिँ हामीले ढोक्नुपर्ने हो? बिमाको सेवा सुविधा चाहिँ तपाईँ चाहिँ उहाँले हाम्रो कटौती गर्दैछ भनेदेखि जो कटौती गर्ने मान्छेलाई चाहिँ हामीले ढोक्नुपर्ने रहेछ होइन त? तर त्यो हामीलाई आउँदैन, किनकि हामीसँग किनभने गल्ती गरेको छौँ हामीले, गल्ती नगरेपछि हामीले कुनै पनि तपाईँ चाहिँ गल्ती गर्ने मान्छेलाई हामीलाई ढोक्न आउँदैन। त्यो भएकोले गर्दाखेरि जुन बिमाको एउटा डाइरेक्टर हुनुहुँदो रहेछ, उहाँसँग जुन कुरो गर्नुभएको थियो त्यो कुरो एकदम सत्य थियो। तर जो हाम्रो नेता भनाउँदा एकजना जो हुनुहुन्छ हाम्रो धरानकै, हाम्रै जनताको लागि कुरा गरेर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ लड्नुहुन्छ होला भन्दाखेरि त तपाईँ चाहिँ उहाँले त तपाईँ चाहिँ आफ्नै साथीहरूको विरोध गर्नु त्यहाँ पुगिराख्नु भएको छ। भनेपछि उहाँहरूले तपाईँ चाहिँ हाम्रो सेवा सुविधा हेरिदिन्छ त? त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनी जो पनि हामी छौँ नेपालभरि अथवा धरानमा, हामी नै जागरुक भएर हामी नै उठेर चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हामीले खबरदारी नगरे हाम्रो सेवा सुविधा सबै कुरो तपाईँ चाहिँ यहाँदेखि कहाँ पुर्याइन्छ भन्ने कुरो सबैले थाहा छ। पहिला ब्रिटिस भर्ती गराइन्थ्यो धरानमा, त्यो तपाईँ चाहिँ पोखरा पुऱ्याइयो होइन। त्यस्तो कुरो त धेरै छन्। तपाईँ चाहिँ हाम्रोमा अहिले के रहेछ? केही पनि रहेछन्। अहिले तपाईँको जिल्ला ट्राफिक कार्यालय पनि तपाईँ चाहिँ यिनीहरूलाई पुर्याउनेवाला छन्। चाहिँ एउटै पनि हाम्रो सेवा सुविधा धरानमा रहिसकेको छैन सरकारी संरचनाहरू। तपाईँ चाहिँ बीपी कोइराला तपाईँ चाहिँ भनौँ न एसियाको नम्बर 2, त्यो त तपाईँ चाहिँ हाम्रो कमसेकम एउटा धरानको नाम, नेपालको नाम होइन, तर एउटा हस्पिटल जस्तो कि एउटा बिमारी अथवा इमर्जेन्सी परेर तपाईँ चाहिँ बिमारी जाँदाखेरि पनि त्यसमा तपाईँ चाहिँ सबै सेटिङले तपाईँ चाहिँ इमर्जेन्सीमा पनि सेटिङ चलिरहेको छ, बाहिर दोकान मतलब दबाई दोकानमा पनि सेटिङ चलिरहेको छ। भनेदेखि हाम्रो अब रह्यो के त भन्दाखेरि जनताको लागि सेवा सुविधा केही पनि रहेन। त्यसो हुनाले आजको हाम्रो जुन भेला छ, आजको भेलाले हामीले आजको मात्रै होइन, भोलि पर्सि तपाईँ चाहिँ साउन 1 गतेसम्म हाम्रो यसरी नै जबसम्म तपाईँ चाहिँ उहाँहरूले यो चाहिँ उहाँहरूको फिर्ता लिनुहुन्न, जुन निर्णयलाई फिर्ता लिनुहुन्न, तबसम्म हाम्रो शक्ति, हाम्रो जनताको शक्ति, जनताभन्दा माथि कोही पनि छैन। नेतालाई हामीले बनाएको, हस्पिटल जनताको लागि भएको, त्यो भएकोले गर्दा सेवा सुविधा जनताको लागि हुनुपर्छ। जबसम्म उहाँको निर्णय फिर्ता हुँदैन तबसम्म हाम्रो जनताको खबरदारी यसरी नै रहनेछ र यसरी नै हामी उहाँहरूलाई जतिखेर पनि हामी खबरदारी गर्ने नै छौँ र उहाँहरूले त्यो आफ्नो निर्णयलाई फिर्ता लिनुपर्छ भन्दै मेरो दुई शब्द। हामी अब फेरि बीपी कोइराला हस्पिटलमा जानुपर्ने भएको छ र हामी धेरै अब बोल्दैन, यति भए सबैलाई जानकारी भयो होला। मैले जानेको कुरो सबैलाई मैले जानकारी गराइदिएँ र मैले केही त्रुटिहरू अब यसमा भएको छ भनेदेखि हजुरहरूको सुझाव सल्लाह पनि मलाई आवश्यक छ र मेरो सुझाव सल्लाह पनि हजुरलाई आवश्यक छ। यति भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।